440 वर्ष पुरानो नेपाली राजतन्त्र केवल 5 वर्षमा कसरी समाप्त भयो? आउनुहोस्, यसको हरेक पाटोलाई केलाएर हेरौँ।
इतिहासमा केही रातहरू यस्ता हुन्छन् नि, जसले समयलाई नै दुई भागमा बाँडिदिन्छन्। एउटा त्यो रातभन्दा पहिलेको समय अनि अर्को त्यो रातपछिको समय।
त्यही रात नेपालको मुटु राजदरबारभित्र एउटा यस्तो घटना घट्यो जसको कसैले कल्पनासम्म पनि गरेको थिएन।
एकै रातमा एउटै कहाली लाग्दो घटनाले राजपरिवारको जग नै हल्लियो। राजा वीरेन्द्र रहेनन्, रानी ऐश्वर्या रहेनन् अनि राजगद्दीका उत्तराधिकारीहरू पनि समाप्त भए।
अब घटनापछि एउटा आधिकारिक कथा त बाहिर आयो, तुरुन्तै आयो, तर त्यो कथाले शोकमग्न र हजारौं प्रश्नले घेरिएका जनताको चित्त बुझाउनै सकेन।
अनि जब त्यो शोक बिस्तारै बिस्तारै शङ्कामा बदल्न थाल्यो, तब पुस्तौंदेखि चलिआएको राजसंस्था पहिलो पटक कमजोर र रहस्यमय देखियो।
हो, यही विश्वासको शून्यतामा एउटा यस्तो व्यक्तिले राजगद्दी सम्हाले जसलाई धेरैले पहिलेदेखि नै शङ्काको नजरले हेर्थे। नयाँ राजा ज्ञानेन्द्र आफ्ना दाजु राजा वीरेन्द्र जस्ता थिएनन्। उनी अलि गम्भीर, जनताबाट टाढा अनि उस्तो लोकप्रिय पनि थिएनन्। भन्नुपर्दा उनले सिंहासन त विरासतमा पाए, तर जनताको विश्वास भने पाएनन्।
अब एकातिर राजाप्रति अविश्वास थियो, अर्कोतिर देशको राजनीतिक अवस्था झन झन बिग्रदै थियो। हो, यही बेला नयाँ राजाले एउटा यस्तो कदम चाले जुन ऐतिहासिक भूल साबित भयो।
त्यति बेला देश माओवादी गृहयुद्धले जलिरहेको थियो। राजनीतिक अस्थिरता चरममा थियो। यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रले तर्क दिए कि देशलाई अब एउटा बलियो हात चाहिएको छ, नत्र देश डुब्छ।
र परिस्थिति कति छिटो बदलियो भने 2001मा शङ्काको घेरामा रहेर राजगद्दी सम्हालेका राजाले 2005सम्म आइपुग्दा संसद नै विघटन गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिए।
उनको तर्क के थियो भने प्रजातन्त्रले देशमा शान्ति ल्याउन सकेन, त्यसैले यो कदम जरुरी थियो। तर उनले जे गरे, संसद विघटन, राजनीतिक नेताहरूलाई नजरबन्द, प्रेसमाथि सेन्सरसिप, यी सबैले त देश फेरि तानाशाहीतिरै फर्केको सङ्केत दिन्थ्यो।
तर यसपटक केही कुरा फरक थियो। जुन डर र शक्तिको केन्द्र कुनै बेला दरबार थियो, अब त्यो सडकमा सरेको थियो, जनताको हातमा।
अनि एउटा अनौठो गठबन्धन बन्यो। सोच्नुहोस् त, एकअर्काका कट्टर दुश्मन राजनीतिक दलहरू र विद्रोही माओवादीहरू, विद्यार्थी, मजदुर, गाउँले सबै एउटै उद्देश्यका लागि एक ठाउँमा आए, राजाको प्रत्यक्ष शासन अन्त्य गर्ने।
19 दिन, लगातार 19 दिनसम्म देश पुरै ठप्प भयो, किनभने लाखौंको सङ्ख्यामा मानिसहरू सडकमा थिए।
र यो कुनै सानो भिड थिएन, यो त जनसागर थियो। लाखौं मानिसहरू समाजको हरेक तब्काबाट प्रजातन्त्र पुनर्स्थापनाको लागि एक भएर सडकमा उर्लिएका थिए। अब यति ठूलो जनसागरको अगाडि केही लागेन। राजाको शक्तिको अन्तिम र सबैभन्दा बलियो आधार मानिएको सेना पनि पछि हट्यो।
अनि जब राजाले घुँडा टेके, तब एउटा एकदमै आधारभूत प्रश्न उठ्यो। एउटा यस्तो प्रश्न जसले राजतन्त्रको भविष्य नै निर्धारण गर्नेवाला थियो।
19 दिनको आन्दोलनपछि राजा पछि हटे। उनको प्रत्यक्ष शासन त सकियो, तर कथा यहाँ सकिएको थिएन।
अब प्रश्न थियो, हामीलाई राजा चाहियो नै किन? 2001को दरबार हत्याकाण्डदेखि 2006को जनआन्दोलनसम्म आइपुग्दा राजसंस्थाप्रतिको विश्वास यति नराम्रोसँग टुटिसकेको थियो कि मानिसहरूले राजा फाल्ने होइन, राजतन्त्र नै फाल्ने कुरा गर्न थाले र अन्तत त्यही भयो।